हामी पुग्न नसके पनि उहाँ पुग्न सक्नुभयो होइन। हामी जनताले गर्दा जनताको भलो भयो, भलोले गर्दा उसमा पुग्नुभयो। उहाँको स्वर्गवास अन्तिम इच्छा हाम्रो।
कसरी सम्झिनुहुन्छ र के चाहिँ उहाँको राम्रो लाग्यो?
उहाँको आत्माले अब राम्रो शान्ति पाओस्, उहाँको सङ्घर्ष पनि पुरा भयो, त्यही छ।
हजुर,
उहाँलाई चाहिँ कस्तो रूपमा चिन्नुहुन्छ?
भगतपूर्ण अधिकारीज्यूलाई यहाँ कसरी सम्झिनुहुन्छ?
म उहाँ एउटा त्यागी नेता कम्युनिस्टमा र अति निर्भीक र उहाँ अति मिलनसार र विकास प्रेमी हुनुहुन्थ्यो, म त्यसरी सम्झिन्छु। र हामीलाई धेरै ठुलो चोट लागेको छ उहाँको देहावसानपछि, धेरै दुःख लागेको छ। उहाँ जस्तो मान्छे पार्टीमा निर्भीक रहेर काम गर्नुहुने हुनुहुन्थ्यो र उहाँको पालामा धेरै अब तपाईँको यो सामाजिक सुरक्षाका कुराहरू पनि उहाँबाटै उठिएका थिए उहाँको मन्त्रीको उसमा अर्थमन्त्री हुँदाखेरि। र म त्यसरी नै सम्झिन्छु र उहाँप्रति म श्रद्धाञ्जली पनि दिन चाहन्छु।
अब उहाँले पार्टीमा धेरै त्याग गर्नुभयो, धेरै योगदान पनि गर्नुभयो होइन, र उहाँको योगदानलाई नेकपाले उचित सम्मान गरेको छ जस्तो लाग्छ कि लाग्दैन?
अब अहिले त साँच्चै भन्नु भने पार्टीमा अलिकति विकृति धेरै आएको छ र उहाँको सम्मान त्यति धेरै भयो जस्तो त मलाई लागेको छैन। अब यो धेरै के भनौँ, अब पार्टी गुटको कामले गर्दा पनि मलाई अलिक ओझेल पारेको जस्तो लाग्छ।
अब उहाँको देहावसान हुनुभन्दा केही समय अगाडि मात्र उहाँले चाहिँ विभिन्न सञ्चार माध्यममा पार्टीले मेरो कुरा सुनेन, मलाई तिरस्कार गर्यो भनेर चाहिँ जुन एउटा प्रतिक्रिया दिनुभएको थियो नि उहाँले, त्यो प्रतिक्रिया अहिले तपाईँलाई सुन्दाखेरि चाहिँ त्यस्तो मन खिन्न हुन्छ जस्तो लाग्छ कि लाग्दैन?
मैले यहाँलाई अघि नै भनिसकेँ, पार्टीले अलिकति उहाँलाई किनारा लगाउन खोजेकै हो र उहाँको आत्मालाई सन्तुष्ट गर्न सकेन पार्टीले भन्ने